यहाँ सबैलाई welcome पनि छ, सुस्वागतम। यो सानो हाम्रो यो पायलट प्रेम यो उपन्यासको बारेमा म अगाडि बढ्छु। अब म जता गए पनि मान्छेहरूले चाहिँ अहिले पनि यहाँ कुरा गर्दै गर्दाखेरिमा चाहिँ धेरैले फ्लाइङको बारेमा चाहिँ सोध्नुहुन्छ, हामी कसरी उठ्छौँ, एक दिनको रुटिन के हुन्छ, त्यसपछि कसरी कैयौँले चाहिँ त पाइलट कसरी बन्ने, यो क्वेसनहरू चाहिँ जता पनि आउँछ। त्यही सोचेर यो चाहिँ कोभिडको बेलामा चाहिँ लकडाउन भएको बेलामा इन्डोनेसियामा लेखिएको उपन्यास हो। अब यसको खासमा चाहिँ हामीले यहाँ चाहिँ इन्ट्रेक्सन र धनगढीमा चाहिँ इन्ट्रेक्सन छ। त्यसपछि ठुलो खासमा रिलिज प्रोग्राम चाहिँ काठमाडौँमा राखेका छौँ फागुन 2 गते। यसबारेमा चाहिँ यो पाइलट प्रेमको बारेमा के हो भनेपछि चाहिँ खासमा एउटा कर्मयोगी हुनलाई विद्यार्थी जीवनबाटै कसरी एट्र्याक्सन हुन्छ पाइलटसँग एभिएसन फिल्डतिर, त्यो यसको खास यसको एम हो। र त्यसपछि चाहिँ पाइलट बन्नलाई के के गर्नुपर्छ। सपोज पाइलट चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ एउटा 10+2 साइन्स आइएससीमा चाहिँ 10+2 हुनु पर्यो, मेडिकली कम्प्लिटली फिट हुनु पर्यो। यसलाई चाहिँ उपन्यासको हिसाबले यसलाई उपन्यासमा ढालिएको छ, एकजनाको स्टोरीलाई लिएर। खासमा स्टोरी चाहिँ 90% सत्यमा आधारित घटनाले चाहिँ प्रेरित भएको उपन्यास हो यो। अनि त्यही गर्दाखेरिमा चाहिँ नेपालमा चाहिँ हाम्रो चाहिँ यहाँ एकाडेमी त छैन, फ्लाइङ एकाडेमी यहाँ छैन। त्यस हिसाबले चाहिँ खासमा चाहिँ नेपालबाट चाहिँ अमेरिकामा गएर पढ्ने गरिन्छ। खासमा फ्लाइङ अमेरिकामा कसरी चाहिँ फ्लाइङ गरिन्छ, फ्लाइङ गर्दाखेरिमा चाहिँ पाइलट लाइसेन्स लिनलाई चाहिँ के के पढ्नुपर्छ। अब यही मैले चाहिँ आर्मीमा बस्ने बेलामा पनि एकचोटि मैले how to join Royal Nepalese Army as an officer भनेर चाहिँ एउटा किताब पनि लेखेको थिएँ। त्यो करिब करिब 7-8वटा एडिसन चाहिँ त्यो चाहिँ उपन्यास थिएन, त्यो चाहिँ खासमा कसरी चाहिँ आर्मीमा चाहिँ अफिसर कसरी बन्न सकिन्छ भनेर चाहिँ त्यसमा चाहिँ directly IQ question, general knowledge, GK, त्यसमा जति पनि इक्जामहरू हुन्थ्यो आउटडोरहरू, त्यसबारेमा थियो। तर यो चाहिँ उपन्यास हो। यसमा चाहिँ अमेरिकामा गएर कसरी चाहिँ फ्लाइङ गर्नलाई बेसिकली 250 घन्टा चाहिन्छ। 250 घन्टामा चाहिँ PPL private पाइलट लाइसेन्स भन्ने चाहिँ 50 घन्टामा सकिन्छ। अमेरिकामा कस्तो छ भने चाहिँ हामी कहाँ जस्तो चाहिँ अब मेडिकल टेस्ट चाहिँ 15 गते, त्यसपछि रिटर्न टेस्ट अर्को 2 महिनापछि, त्यस्तो चाहिँ हुँदैन अमेरिकामा। त्यो हामीले सिक्नुपर्ने हो खासमा। त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ मेडिकली जुन बेला चाहिँ आज चाहिँ मेडिकल गर्नु चाह्यो भने कसैले पनि आजै गर्न सक्छ। अनि रिटर्न टेस्ट जुनसुकै बेला पनि गर्न सक्छ। यदि इन्स्ट्रक्टरले चाहिँ he's fit to appear for the written test भनेपछि चाहिँ जुनसुकै बेला पनि रिटर्न टेस्ट गर्न मिल्छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ किताबहरू हुन्छन्। अब इक्जाममा आउने हजारवटा क्वेसन पहिले नै दिइदिन्छ, 1000 क्वेसन हुन्छ टोटल भनौँ न। अब 1000 क्वेसन जान्यो भने त त्यसै पनि चाहिँ त्यो हिज अल गुड भनेपछि चाहिँ त्यो क्वेसनको क्वेसन नै पहिले नै थ्योरी प्लस क्वेसनहरू त्यस्तो खालको रेड बुकहरू चाहिँ पाइन्छ। त्यो चाहिँ फेडरल एभिएसन एडमिनिस्ट्रेसनले किताब नै रिलिज गरेको हुन्छ। अब त्यस हिसाबले चाहिँ 50 आवर्स, त्यसपछि चाहिँ इन्स्ट्रुमेन्ट टेस्ट हुन्छ। इन्स्ट्रुमेन्ट टेस्टमा करिब करिब 100 घन्टा मान्छेहरू चाहिँ पाइलटहरूले चाहिँ ट्रेनिङ गर्छ। त्यसपछि कमर्सियल पाइलट लाइसेन्स अर्को 50 घन्टा भन्नाले प्रत्येक को लागि चाहिँ थ्योरिटिकल जाँच पनि दिनु पर्यो र फ्लाइङ पनि गर्नु पर्यो। र फाइनली 20 घन्टा जति मल्टी इन्जिन गरेपछि 200 करिब करिब 250 घन्टा जसले चाहिँ 4 महिनामा सक्छ रिटर्न टेस्ट र फ्लाइङ, त्यसले 4 महिनामा पनि सक्न सक्छ। कसैले जसले 1 वर्षमा सक्छ त्यसलाई 1 वर्ष लाग्छ। कोही कोही चाहिँ 20 वर्षदेखि पनि त्यतैतिर छ, जसले चाहिँ सक्दै सकेन। अब त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ हिसाबले उपन्यास अगाडि बढ्छ खासमा। त्यसपछि चाहिँ नेपालमा चाहिँ त्यसमा भएका जति पनि दुर्घटनाहरू जति पनि व्याख्या गरिएको छ त्यसमा चाहिँ सबै रियल दुर्घटनाहरू, त्यसमा कुनै काल्पनिक कसैलाई डराउने हिसाबले चाहिँ गरिएको व्याख्या गरिएको छैन। जुन चाहिँ रियल दुर्घटनाहरू हुन् तिनीहरूलाई नै समावेश गरिएको छ। र त्यसपछि चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ कसरी चाहिँ ups and down, politics plus यहाँको टेरेन, यहाँको वेदर सिस्टम सबैलाई चाहिँ एउटा इन्ट्रेस्टिङ हिसाबले राखेर त्यसपछि चाहिँ हामी कहाँ चाहिँ त्यति अहिले चाहिँ पाइलट पढेर आएर चाहिँ करिब 300देखि 400जना, 400 प्लस पाइलटहरू चाहिँ अहिले बेरोजगार छ। त्यसको हुनुको कारणहरू पनि छ। अब त्यो कारणहरूमा चाहिँ यहाँ चाहिँ एयरक्राफ्टहरू नहुनु, नेपाल एयरलाइन्सले चाहिँ एयरक्राफ्टहरू ल्याउन नसक्नु र चाहिँ नयाँ रुटहरू नखोल्नु चाहिँ त्यसका मुख्य कारकहरू। अब त्यो सम्बन्धीहरू भएर त्यसपछि चाहिँ नेपालका पाइलटहरू कसरी विदेशिन्छन् त्यो पनि यो उपन्यासमा चाहिँ लेखेको छ होइन। त्यही हिसाबले चाहिँ अब नेपाल अब चाहिँ बाहिरतिरको उसमा चाहिँ जसरी हाम्रो यहाँ महेन्द्रनगरकै कुरा गर्ने हो भने चाहिँ हाम्रो यो एयरपोर्ट अहिले चाहिँ कति वर्षौँदेखि स्टार्ट भएको के अरे एयरपोर्ट अहिले चाहिँ बाजेको पालामा चलेको एयरपोर्ट अहिले नातिको पालामा चाहिँ चल्न सकेको छैन कैयौँ कारणहरू।
भनौँ न। तर चाहिँ जस्तै इन्डोनेसियामा उतातिर पहिला कसरी इन्डोनेसियामा 600 एयरपोर्ट छ, त्यहाँ चाहिँ के हुन्थ्यो भनेपछि चाहिँ के अरे जापानिजहरूले 1943मा जब टेक ओभर गर्यो, सबै मान्छेलाई जम्मा गरेर विथिन 10 to 15 डेजमा एयरपोर्ट बनिसक्नु पर्थ्यो। यदि चाहिँ 4000 मान्छे, 2000 मान्छे, जति मान्छेलाई बोलाएको छ तिनीहरू आएन भने चाहिँ जापानिजहरूले चाहिँ सबैलाई त्यहीँ मारिदिन्थ्यो जो जो आएनन्। अनि त्यस हिसाबले उनीहरू चाहिँ एयरपोर्ट बनाउँदै गए, प्लस त्यो इन्डोनेसियालाई चाहिँ टेक ओभर गर्दै अगाडि बढिरहेको थियो। त्यो त करिब करिब बर्मासम्म पुगिसकेका थिए होइन। तर त्यही एयरपोर्टहरू चाहिँ अहिले उनीहरूले चाहिँ कङ्क्रिट बनाएर चाहिँ मेटालिक एयरपोर्ट बनाएर 600 एयरपोर्ट बनाएको छ। 124 एयरपोर्टमा त एटिआर नै अपरेट गर्छ। मैले त्यो ठाउँमा पनि 9 वर्ष उडेको छु। त्यही यो उपन्यासले मैले त्यो किन छोएको भने चाहिँ उपन्यासले ती चिजहरूलाई पनि सबै विस्तृत रूपमा चाहिँ व्याख्या गरेको छ। अब त्यसपछि त त्यहाँ हुनेहरू रोमान्टिक यात्रा, त्यो त साहसिक फ्लाइङ क्यारियर, त्यो त आफ्नो उसमा चाहिँ छँदैछ। जस्तै अब यहाँ चाहिँ सोच्ने बेलामा चाहिँ डिफ्रेन्ट कुराहरू चाहिँ सोचिन्छ, जस्तै एयर होस्टेसको बारेमा पनि। तर कैयौँ पाइलटहरू चाहिँ बिहा गर्ने पाइलटहरू पनि त्यहीँ छन्। त्यस हिसाबले चाहिँ they are all good मेरो उसमा चाहिँ। त्यस हिसाबले चाहिँ यसमा चाहिँ रोमान्टिक यात्रा हुँदा हुँदै यो कर्मयोग पछि चाहिँ मान्छेहरूको चाहिँ लास्ट चाहिँ लक्ष्य के हो त? जसै उहाँ सिंह सर भर्खरै प्रयागराज पुगेर आउनु भएको छ। म आफै पनि प्रयागराज मैले कैयौँ पटक अहिले पनि भुवनेश्वरबाट कलकत्ताबाट फ्लाइट गरेको छु र आफै 3-4 दिन प्रयागराजमा चाहिँ बसेर चाहिँ त्यो अनुभव पनि गरेको छु। आखिरमा मान्छेको लास्ट लक्ष्य त एउटा हुन्छ नि। अनि त्यस हिसाबले चाहिँ यस उपन्यासमा चाहिँ लास्टमा आएर चाहिँ त्यो ज्ञान योग बाट चाहिँ त्यसले मोक्षतिर बढिरहेको चाहिँ एउटा आभास दिन्छ। त्यस हिसाबले चाहिँ सर सबै यहाँहरूले चाहिँ यसबाट चाहिँ धेरै विद्यार्थीहरूलाई चाहिँ मोटिभेसनल उपन्यास हो यो। यसरी जो पनि एभिएसनतिर एट्र्याक्सन भएका छन् तिनीहरूलाई चाहिँ यो एकदमै मोटिभेसनल किताब हो खासमा विद्यार्थीहरूको लागि। अरूहरूको लागि चाहिँ यसले चाहिँ फ्लाइङ क्यारियरमा चाहिँ पाइलटहरूको खास रोल के हुँदो रहेछ र यो यिनीहरूको इन्डस्ट्री कसरी अगाडि बढ्दो रहेछ त्यसले हुन्छ। अनि धेरै जसो ठाउँमा चाहिँ के अरे सोधिने क्वेसनहरूमा चाहिँ कति वर्षसम्म काम गर्न सक्छ। जसरी अब मसँगैको साथीहरू त नेपाल आर्मीमा वर्षौँ पहिला चाहिँ रिटायर भएर आराम गरिरहेको छ। अनि हाम्रो भाइ नै जज साहब चाहिँ धेरै पछि जोइन गर्नुभयो र उहाँ चाहिँ जज साहब भएर अहिले चाहिँ धेरै माथि धेरै हाई ऱ्याङ्कमा पुग्नु भएको छ। अनि त्यो हिसाबले चाहिँ कसो हुन्छ भने चाहिँ तर आर्मीतिर के अरे फ्लाइङतिर के छ भनेपछि 65 इयर्स चाहिँ यसको एज लिमिट, 65 इयर्ससम्म चाहिँ मेडिकली फिट छ भनेपछि ती कुराहरू पनि सबै त्यो इन्ट्रेस्टिङ तरिकाले उपन्यासमा चाहिँ राखिएका छन्। त्यस हिसाबले त्यही बारेमा चाहिँ अब उपन्यास पढेर मात्रै खासमा थाहा हुन्छ। यी सबै चिज त मैले भनेर पनि सकिनँ। तर यहाँहरू चाहिँ जुन इन्ट्रेस्ट देखाएर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यसपछि हामी